अस्पतालमा भर्ना भएर उपचार गर्नुपर्ने जुनसुकै केस भए पनि हाम्रामा सम्भव केसहरूलाई हामीले काठमाडौं मेडिकल कलेजको गेटबाट छिरेदेखि निस्किएसम्म औषधि र सामान बाहेक उहाँहरूले खाने, बस्ने र औषधिको व्यवस्था आफूले गर्नुपर्छ। त्यो बाहेक यहाँ लाग्ने सम्पूर्ण उपचार हामीले निःशुल्क गरेर माननीय धनराज गुरुङज्यूको आग्रहमा स्याङ्जाली जनताका निम्ति यो स्किम हामीले चाहिँ दिएका छौँ। सबै स्थानीय जनताहरूले यो उपभोग गर्नुहोला र यसको सबै श्रेय तपाईहरूले पाउनुभएको यस्तो नेता, एउटा आदिवासी, एउटा जनजाति छोरा होइन, यत्रो ठुलो पदमा पुग्नु भएको छ। नेपाली काङ्ग्रेस जस्तो गरिमामय पार्टीको उपसभापति हुनुहुन्छ। उहाँलाई चाहिँ यसको श्रेय उहाँहरूलाई दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। काठमाडौं मेडिकल कलेजमा चाहिँ नेपाल सरकारका विपन्न लगायत धेरैवटा कार्यक्रमहरू पनि छन्, जस अन्तर्गत धेरैवटा फेसिलिटीहरू आम नागरिकका निम्ति निःशुल्क रूपमा एभाइलेबल पनि छन्। स्वास्थ्य बिमा कार्यक्रम पनि हामीसँग छ र यसरी आउने बिरामीहरूले बिमा हुनेहरूले बिमाको सिफारिस केएमसीका नाममा लिएर आउने उहीँबाट, बिमा नहुनेहरूले विपन्नवाला छ भने विपन्नको स्किममा यहाँ आएपछि सिकाइदिन्छन्, त्यो अनुसारको सिफारिसहरू ल्याउने। त्यो सकिएपछि हामीले निःशुल्क सुरु गरिदिन्छौँ, नहुनेहरूको हकमा सुरुबाटै सुरु गरिदिन्छौँ। हवस् त, धन्यवाद।
सिधै बोल्नु।
हजुर बोल्यो भने सिधै।
सबभन्दा पहिले सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु र विशेष गरेर आज म डाक्टर सुनिल शर्मालाई विशेष धन्यवाद दिन यहाँ उपस्थित भएको हो। किन भन्दाखेरि उहाँ डाक्टर साहबको मैले धेरै कुराहरू हेरिरहन्थेँ, सुनिरहन्थेँ र विशेष गरेर डाक्टर साहबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू गर्दै हिँडेको, दौडेको म देखिरहन्थेँ। अनि मलाई लाग्यो चाहिँ नि उहाँ यत्रो चाहिँ नि ठुलो दिल भएको मान्छेले जताततै गरिरहनु भएको छ भने गम्भीर प्रकृतिका जुन चाहिँ अपरेसनै गर्नुपर्ने खालका तर पैसाको अभावमा, आर्थिक अभावमा छटपटिरहेका स्याङ्जाका, विशेष गरेर म त्यहाँबाट निर्वाचित भएको कारणले गर्दा स्याङ्जाका नागरिकका लागि, जनताका लागि पनि मैले अनुरोध गर्दा भइहाल्ला कि भनेर उहाँलाई मैले पटक पटक अनुरोध गरेँ र निकै लामो समयदेखि मैले भनिरहेको थिएँ। अस्ति मात्र उहाँसँग यहीँ आएर मैले उहाँसँग फेरि लौ डाक्टर साहब, अब चाहिँ नि यो जुन मैले भन्दै आएको छु त्यसलाई अब कानुनी तहमै लैजानु पर्यो। किन भन्दाखेरि कि बिरामीहरूले यो त एउटा धर्मको काम पनि हो, वास्तवमा धर्म भनेको यही हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो गरिदिनु पर्यो भनेपछि उहाँले मेरो एक अस्ति एक वाक्य मैले जे भने एक वाक्यमै उहाँले ल डन भयो, तपाईँको अब चैत 4 गतेलाई गरौँ र यसमा चाहिँ नि उहाँले भनिसक्नुभयो अघि नै एकदमै रोग पत्ता लाग्यो, जस्तै पित्तथैलीमा पत्थर भएको रोग छ तर पित्त त्यो पत्थर फाल्न लागि आर्थिक अभाव छ, वा ब्रेन ट्युमर छ भने पत्ता लाग्यो तर ब्रेन ट्युमरको अपरेसन गर्नको लागि त चाहिँ नि उसँग पैसा छैन। जस्तै मुटुको सन्दर्भमा उहाँले अघि नै भनिसक्नुभयो यावत कुराहरू, जस्तै महिलाको पाठेघर समस्या छ, कोही डाक्टरले भन्यो फाल्नुपर्छ पाठेघर भनिदियो तर फाल्नको लागि पनि पैसा छैन अपरेसनको लागि, अथवा क्यान्सरको रेडियोथेरापी गर्नु पर्यो पैसा छैन भने यस्ता विषयहरूमा चाहिँ नि गरिदिनु पर्यो भनेपछि उहाँले ल यो अगाडि बढौँ, ल डन भयो, गरिबको लागि नै गर्ने हो हामीले भन्ने कुरामा अस्ति मात्रै उहाँले यो मलाई आश्वस्त पारिसकेपछि यसलाई अगाडि बढाउने काम सुरु भएको छ र चैत्र 4 गते 9 बजेबाट उहाँले भने जस्तै गरेर 9 बजेबाट यो चाहिँ नि स्याङ्जा जिल्ला सरदहभित्रका गरिब निमुखाहरू जसले आज आर्थिक अभावको कारणले गर्दाखेरि आफ्नो चाहिँ नि इलाज भनौँ अथवा उपचार चाहिँ नि जुन समयमा गर्न सकिरहेका छैनन् तिनका लागि चाहिँ नि यो व्यवस्थापन गरिदिनु भएको छ।
महिलाहरूको पाठेघर,
यसको लागि फेरि पनि हातै जोडेर मैले त डाक्टर साहब हातै जोडेर एकदमै मुरी मुरी thanks भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
thank you, यो मेरो कर्तव्य हो।
धन्यवाद दिनकै लागि म वास्तवमा यहाँ उपस्थित भएको आज।
अनि अब एउटा प्रश्न खडा हुनसक्छ आम नागरिकमा कि कतिजना बिरामीको उपचार हुन्छ त भन्ने हुन्छ नि। यसमा चाहिँ कुनै लिमिट छैन। यो माननीय धनराजजीको सचिवालयले हामीलाई सिफारिस गरिसके पछाडि हरेक दिन चैत्र 4 गते हामी 200 जनाको अपरेसनको जिम्मा लिन्छौँ। अनि त्योभन्दा बढी भयो भने फेरि चैत्र 5, त्योभन्दा बढी भयो भने 6, यसरी गर्दै गर्दै हामीले चाहिँ त्यो जनसङ्ख्या हेरेर यो चाहिँ जस्तो भन्नुहोस् कि 2000 3000 मान्छे भए, 5000 भएछन् भने पनि हामीसँग भएको सम्पूर्ण साधन स्रोतलाई उपयोग गरेर स्याङ्जावासीहरूका निम्ति एक पटकका निम्ति अहिलेलाई यो सेवा हामी उपलब्ध गराउँछौँ। यो सेवा प्राप्त गरिसके पश्चात जनता बिचमा यो पपुलर भएको खण्डमा अनि फेरि स्थानीय आवश्यकता महसुस धनराजजीहरूले फेरि गर्नुभयो भने फेरि पनि हामी धनराजजी मार्फतै पुनश्च स्याङ्जा आउनेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छु।
धन्यवाद सर।
हस् त, जय नेपाल, धन्यवाद।
जस्तो एकाध प्रश्नहरू छन्
डायलासिसको हिसाबमा चाहिँ के हुन्छ डायलासिस?
डायलिसिस त नेपाल सरकारकै कार्यक्रम छ हामीसँग, मैले अघि भने नि किडनी ट्रान्सप्लान्ट निःशुल्क गरिदिन्छौँ हामी।
किडनी ट्रान्सप्लान्ट,
त्यो विपन्नको एउटा कागज हुन्छ, त्यो विपन्नको एउटा कागज हामीलाई दिइसके पछाडि नेपाल सरकारको अरू बाँकी चाहिँ औषधि उनले किन्ने, बाँकी हामी फ्री गरिदिन्छौँ।
हजुर, क्यान्सर, हजुर, कतिवटा फेसिलिटी डाक्टर साहब ठ्याक्कै?
यहाँ भएका उपलब्ध सबै यसरी बुझ्नुहोस्, टिचिङ अस्पताल, वीर अस्पतालमा भएका अलमोस्ट अथवा नेपालभित्र उपलब्ध प्राय सबै सेवाहरू हामीसँग छन् यहाँ।
हजुर,
अब क्यान्सरको रेडियोथेरापी यहाँ हामीसँग छैन, तर हामीसँग नोबलमा छ, नेपालको सबभन्दा टप मेसिन छ।
विराटनगर।
यहाँबाट हामी विराटमा पठाएर भए पनि गर्छौँ। क्यान्सर र ओपन हार्टमा पनि समस्या भयो भने ओपन हार्ट हामी सुरु गर्न आँट्यौँ। यो चाहिँ अब लिभर ट्रान्सप्लान्ट चाहिँ असाध्यै एक्सपेन्सिभ छ, हामी यहाँ सुरु गर्दैछौँ, तर लिभर ट्रान्सप्लान्ट यसमा यो स्किममा गर्न सक्दैनौँ। त्यो बाहेक यहाँ उपलब्ध सबै सेवाहरू हुन्छ,
जस्तो अब स्याङ्जा अब यो ठुलो लार्ज एरियामा छ, अब दुईवटा निर्वाचन क्षेत्र छ, तपाईँलाई थाहा छँदैछ। अब त्यहाँ कमजोर आय स्तर भएकै कारणले गर्दाखेरि चाहिँ उपचार गर्न नसकेर बस्नेहरूको सङ्ख्या पनि ठुलो हुनसक्छ डाक्टर साहब। अब यो अनुरोधमा सबैलाई स्वास्थ्य उपचार गर्न सम्भव देख्नु भएको छ? त्यो सहयोग गर्न सक्नुहुन्छ?
हामी गर्छौँ। हामीसँग अनुभव छ, अहिलेसम्म लगभग 77 जिल्लामध्ये अधिकांश जिल्लाहरूमा हामीले गरिसक्यौँ।
हजुर,
त्यस कारणले यो हामी गर्छौँ, गर्न सक्छौँ, थेक्छौँ, यसमा चिन्ता छैन।
यसमा एउटा थपिहालौँ, तपाईँ आँट्नुहोस् भगवान्ले पुर्याउनुहुन्छ भन्ने छ नि, तपाईँले कति धेरै गरिसक्नु भएको छ होइन, त्यस कारणले गर्दा उहाँले चाहिने सक्नुहुन्छ।
हजुर प्लिज। हो, त्यही हो, उपरवाले
यो कुन परिप्रेक्ष्यमा हजुर ठ्याक्कै अनुरोध गर्नुभयो र तपाईँले चाहिँ ठ्याक्कै माननीय धनराज गुरुङले चाहिँ भन्दाखेरिमा चाहिँ तपाईँलाई एकदम टच भयो र यो गर्छु भन्ने यो के हो तपाईँहरूको आपसी कम्बिनेसन?
होइन होइन, कुरो के भन्दा होइन, हामी त एकदमै दाजुभाइ जस्ता हौँ नम्बर एक। पार्टीभित्र पनि एकदमै हामी दाजुभाइ जस्ता हौँ नम्बर एक होइन, रिलेसन हुन्छ नि।
पार्टीभित्रको गुट संरचनामा पनि हाम्रो नेता हो।
पार्टी भन्नाले त हामीसँग 9 लाख क्रियाशील सदस्य छौँ होइन, तथापि उहाँ र म चाहिँ एकदम नजिकको रिलेसन दाजुभाइ भनिसक्यौँ मैले। दाजुभाइ बन्नको लागि एउटै आमाको पेटबाट जन्मिनु पर्दैन होइन, दाजुभाइ बन्नको लागि त सेन्टिमेन्ट बुझ्ने हो नि त, भावनात्मक रूपमा हामी एट्याचमेन्ट छौँ नम्बर एक।
भावनात्मक रूपमा बलियो हुनुपर्छ,
नम्बर दुई के हो भन्दाखेरि अब तपाईँले जुन कुरा सोध्नु भएको थियो कि यो स्याङ्जाबाट लो आर्थिक अभाव छ, यो मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने थियो तर सकेन भनेर मलाई धेरैचोटि फोनहरू आउने गर्छ होइन। ब्रेन ट्युमर भएको थियो, अब के लाग्ने, लाखौँ लाग्दो रहेछ, नसक्ने भयो भन्ने मलाई फोन बारम्बार आइरहन्छ नि त।
अन्तत मृत्यु कुर्ने भनौँ न त्यो खालका बिरामी।
हो मृत्यु कुरेर बसिरहेका, त्यस कारणले गर्दा त्यसले मलाई एउटा फिल भयो र होइन एकपल्ट सुनिल डाक्टर साहबलाई किन अनुरोध नगर्ने भन्ने लागेर मैले सामान्य ढङ्गले त अलि अगाडिदेखि भनिरहेको थिएँ सामान्य ढङ्गले, तर अस्ति हाम्रो दाजुभाइ बसेर यहीँ बसेर लौ न यो त नगरी नहुने भइसक्यो, नत्र मान्छे त पैसाकै अभावमा उपचार नभएर मर्ने भयो त भनिसकेपछि ल त्यसो भने डन भनेर उहाँले भन्नुभयो। यही हो कुरो,
अब यो सेवा भावतिर राजनीति छिराउनु हुँदैन भनेर भनिन्छ। अब यो चाहिँ अधिवेशनको रस्साकसी पो हो कि
त्यस्तो होइन, त्यस्तो होइन।
के छ र अधिवेशनमा स्याङ्जाली जनताले, नर्मल जनताले, विपन्न जनताले आएर भोट हाल्ने होइन नि। अधिवेशन त क्याडरले हाल्ने हो नि।
नेताले हो।
यो काङ्ग्रेसको क्याडरको लागि कोटा खोले होइन क्या, यो आम नागरिक जो चाहिँ स्याङ्जाको भुइँ मान्छे भनौँ न होइन, तल बसेर रुटमा काम गर्नुभएको छ होइन, नेपाली नागरिक हो, जोसँग चाहिँ दुई छाक खानाको निम्ति समस्या छ, रोग पालेर बसेको छ होइन, काखाको बच्चाको उपचार गर्न सकेको छैन या घरकी आमाको उपचार गर्न सकेको छैन, बाउ बिरामी छ, त्यस्तो नागरिकहरूको अब राज्य संयन्त्रले अहिले चाहिँ जति गर्नुपर्ने त्यति गर्न नसकिरहेको अवस्थामा हामीले प्राइभेट सेक्टरबाट, पब्लिक सेक्टरबाट, यो त पब्लिक लिमिटेड हो, पब्लिक सेक्टरबाट पनि केही गरौँ भन्ने हाम्रो चाहना हो। त्यसमा पनि अब एकदम हाम्रो मन पराएको नेता, हामीले आदर गर्ने, हामीले रेस्पेक्ट गर्ने होइन। धनराज गुरुङ भनेको त यो पार्टीको 16औं 17औं 18औंमा कहिले बन्नुहुन्छ, हाम्रो पार्टीको सभापति क्यान्डिडेट हो है, सभापति क्यान्डिडेट हो।
फेरि नमस्कार गर्नु पर्यो।
त्यही ग्रान्ड डिजाइन अन्तर्गत हुनेवाला सभापति क्यान्डिडेटहरूलाई छानी छानी ठोक्या हुन् मान्छेहरूले यहाँ, त्यो हामीले राम्रोसँग बुझेका छौँ। तर केही छैन, यो समयले क्लियर हुँदै जान्छ। त्यस कारण हामीले जनताको पक्षमा काम गर्ने हो, जनताका पक्षमा काम गर्दै जाँदा उपरवालाले हात राख्नेवाला छन्। पहिलो जनजातिको छोरो नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टीको तपाईँ हेर्नुहोला 16औं 17औं 18औं मध्येमा एउटा ठाउँमा उहाँ सभापति बन्नुहुन्छ। त्यति बेलाको महामन्त्री म यो फेरि कहीँ फेरि कन्फ्युज नहुनु। हस्, धन्यवाद।
अब यो एउटा अधिवेशनको प्रसङ्ग नि थोरै थोरै।
हस्, मैले आज राजनीति नजोड्नु।